एकछिन पर्खनुहोस्, स्क्रोल नगर्नुहोस्। आज म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा बताउन जाँदैछु। सोच्नुहोस्, यदि तपाईँको मृत्यु आज नै भयो अनि तपाईँले आफूलाई परमेश्वरको सामुन्ने उभिएको पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ? के तपाईँ न्यायको लागि तयार हुनुहुन्छ? के तपाईँले आफ्नो जीवनमा गर्नुभएको कुराहरू, कामहरूको जवाफ परमेश्वरलाई दिन तयार हुनुहुन्छ? एकछिन सोच्नुहोस्। बाइबलमा हिब्रू 9 अध्यायको 27 पदमा यस्तो लेखिएको छ, मानिसको निम्ति एकपटक मर्नु निश्चय छ र त्यसपछि इन्साफ या न्याय हुनेछ। हो, एक दिन सबैलाई मर्नुपर्छ। अनि न्यायको दिनमा तपाईँले यो संसारमा कति पैसा कमाउनु भयो, कति प्रसिद्ध हुनुभयो वा संसारमा कति उपलब्धि गर्नुभयो भन्ने कुराहरूले केही फरक पार्दैन। त्यति बेला के महत्त्वपूर्ण हुन्छ भने तपाईँ र परमेश्वरको सम्बन्ध कस्तो थियो? के तपाईँले आफ्ना पापहरू परमेश्वरमा स्वीकार गर्नुभएको थियो कि थिएन? के तपाईँले येशू ख्रीष्टलाई प्रभु र उद्धारकर्ता भनेर स्वीकार गर्नुभएको थियो कि थिएन? के तपाईँको जीवनले उहाँको प्रेम र सत्यता झल्काएको थियो कि थिएन? यस्ता कुराहरू त्यति बेला महत्त्वपूर्ण हुन्छन्। एकछिन सोच्नुहोस्। के तपाईँले आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण निर्णय गर्न अझै ढिला गरिराख्नु भएको छ? ढिला नगर्नुहोस्। ढिलो हुनु अघि आजै परमेश्वरसँग सम्बन्ध ठिक पार्नुहोस्। अहिले नै आफ्नो हृदय उहाँलाई समर्पण गर्नुहोस्, किनकि अनन्त जीवन वास्तविक हो र तपाईँले आज गर्ने निर्णयले तपाईँको न्याय निर्धारण गर्नेछ। निर्णय गर्ने समय अहिले हो।